100% हो, हिमेश न्यौपानेले अर्को बिहे गर्छ भन्ने त मभन्दा अगाडि नै गर्छ, हेर्नु होला। 100% उसले चाहेर गर्दैन, कुन केटीले फसाएर चाहिँ गर्छ। केटीसँग हिँड्नलाई त गर्नु पनि पर्छ। फाल्न माया लाग्ने, खाना चाहिँ पेटतिर नअट्ने हुँदो रहेछ। रबिना आजकल घरतिरै छे, विदेश जाने प्रोसेसमा छे। कफी बनाउन सिक्दैछ क्या। खो यो फेरि आएछ कमेन्ट रनरको मेयर साहब। मेयर साहब आउनुभएछ यहाँ।
नमस्ते गर्नु न त।
मलाई हो कि यो त्यो तल हालिदिएको र भयो भयो भने बहिनीलाई त बोतलमा, उसले बोतलै माग्ने हो लास्टमा।
बहिनीलाई गएको भएको बस।
ल तिमी यति खान्छौ छोरो?
यहाँ छ त।
ल खाइस।
आऊ बेटी, उता टिभी हेर्न जाऊँ, आऊ।
डिभोर्स छैन ओ छैन, के गर्नु, आउनु साँच्ची बस्दिनु। नागरिकता त्यस्तै कस्तो तनाव छ बरु, छुट्टिहाल्न पाए आनन्द हुन्थ्यो, बसिरहेर माया दया पलाउनु भन्दा है। कस्तोमा हामी आमा बाउ नहुने रहेछ है, सँगै नबसे पनि सेपरेट भएर बस्दा पनि केही पऱ्यो भने उसकै याद आउँदो रहेछ क्या। किनभने सेपरेट भएपछि आमा बाउ छ भने त आमा बाउ परिवारसँग घुलमिल भइन्छ नि त। अब हामी परिवार पनि छैन, अब त्यो सानो छोरीले के बुझ्नु होइन। अनि केही प्रब्लमहरू पर्यो भने पनि, अनि केही मिठो खायो भने पनि, केही चाडबाड आयो भने पनि अरूलाई त माइतीको याद आयो, मलाई त त्यही श्रीमानको याद आउँछ। त्यही श्रीमान बनाउँदोको खाइ कि खाएन होला, पैसा छ कि छैन होला, त्यही भएर मातेको त नि। किनभने हरेक उसैलाई भयो माया दया कृपा बाजाबाज, मेरो त अरू कोही भएन नि त, उनै भयो नि त। त्यही भएर के भन्नु, यस्तै छ जिन्दगी। तेरो आमालाई गएर तँ जस्तो व्यक्तिले नि एकचोटि तेरो आमालाई गएर के भन् भने, आमा पहिला तिमीलाई कस्तो टाइपको बुहारी चाहिएको छ भनेर सोध है। त्योभन्दा पहिला नि त बिहा गर पहिला, त्योभन्दा केही भनिन। केटीलाई इज्जत गर्न सिक, आइमाई केटीलाई, अनि मात्र उँभो लाग्छस्। नभए यहीँ कामकाज कुरो केही छैन, आम्दानी कसको लाइफमा जाने, कमेन्ट रन गर्ने, कसलाई नराम्रो गर्ने, कसलाई नराम्रो लेख्ने भन्दै जिन्दगी बित्छ। जबसम्म आइमाईको इज्जत गर्न जान्दैनौ तिमीहरू, आइमाई होस् चाहे लोग्ने मान्छे होस्। लक्ष्मी, हिमेश न्यौपाने आएको थियो तिमीहरूकोतिर आज? ए ल ल, छोडिदिनु, गरिराख्न दिनु न। तिनीहरूलाई के सेटिस्फ्याक्सन मिल्छ होला है अरूलाई नराम्रो भनेर क्या, मलाई त अचम्म लाग्छ।
जब एउटा पुरुषले महिलाको इज्जत गर्न सक्दैन, जान्दैन, एउटा चेलीले एउटा चेलीको इज्जत गर्न जान्दैन नि, तिनीहरूको जिन्दगी भनेको तहस नहस हो, ढिलो चाँडो। कसम, गरिब छ भने त्यसको हातमा धन कहिले आउँदैन, यो चाहिँ बुझिराख्दा हुन्छ। मैले भने त न फ्यामिली ब्याकग्राउन्ड स्ट्रङ छ, एउटा छोरी छ, एकल महिला, न सपोर्ट गर्ने कोही छ, मेरो ठाउँमा कोही भयो, सिचुएसन यस्तो छ, मेरो ठाउँमा कोही भने आम्मा कसम सुसाइड गर्छ क्या। म कसरी खपेको छु होला, म माथि त पहाडले थिचेको छ, त्यो पहाडलाई पन्चाएर जबरजस्ती उठेर बाटो खोज्न थालेको मान्छे हो म, बाटो खोजेर घरमा बास गरेको मान्छे हो। कोही नभए नि मेरो भगवान्को हात छ म माथि। मलाई नराम्रो भनेको मैले केही गर्न पर्दैन, आफै तहस नहस हुन्छ, मैले केही भन्नै पर्दैन, मेरो भगवान् आफै बुझ्नुहुन्छ। यो टिकटक पहिले बनाएको हो कि, यो नाम हटाउन मिल्छ अरे, अब विदेशबाट खोलेको आइडी हो क्या मेरो यो, जापानबाट योन्जन भाइले खोलिदिएको हो क्या। हो अमृता, 100%। त्यही भएर तपाईँ र मेरो कुरा मिल्दो रहेछ। सबैको हेला भइन्छ नि, याद पनि भगवान्कै आउँछ, प्यारो पनि भगवान्कै भइन्छ। 100% हो यो कुरा चाहिँ। म हिजो रातिदेखि अहिले 4 बजेसम्म, यो त फिल्टरले आँखा सुन्नेको देख्नु भएन होला, 4 बजेसम्म नि कति रोएको छु कि मलाई थाहा छ, तर कोही सम्झेर आइन, भगवान् सम्झेर थाहा छ। तपाईँ बच्चाको आमा हो अमृता? हो अरुण, चटपटे खाएको खाने भए आऊ मेरो कान्छो भाइ। आन्टी लभर लेख क्या, म तिमीलाई कति नोटिस गर्छु, आन्टी लभर लेख, अब सबै आन्टीहरूले फलो गर्नु। त्यही भएर तपाईँ बुझ्नु भएको। एउटा जब बच्चाको आमा भइसक्छ नि, त्यसपछि अरूको बच्चा देख्यो नि कति बकानो फुट्छ, त्यो मलाई थाहा छ क्या। मलाई पनि त्यस्तै हुन्छ, बच्चा अनि वृद्ध देख्यो भने मलाई लास्ट भक्कानो फुट्छ क्या।